पछिल्लो समय संसदीय समितिमा सांसदहरूका अमर्यादित व्यवहार छरपष्ट हुने क्रम बढिरहेको छ। बैठकमै हानाहानसम्मको अवस्था आइरहेका छन् भने भनाभन त दिनौं जसो हुने गरेका छन्। समितिका सभापतिहरू समेत समिति सदस्यहरूसँग बाजाबाजमा उत्रने गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेल र समिति सदस्य अमनलाल मोदीबीच यस्तै भनाभन चल्यो। उनीहरूको संवादको स्तर सुन्दा लाग्छ उनीहरू आफ्नो भान्सामा झगडा गरिरहेका छन्। सिंहदरबार स्थित समितिको कार्यकक्षमा बिहिबार बैठक बसिरहेको थियो। बैठकमा बोल्न समय माग्दा सभापतिले रोकेकाले भनाभनको अवस्था सृजना भएको आरोप माओवादी सांसद मोदीको छ। संसदीय समितिमा प्रतिपक्षीले सार्वजनिक सरोकारका विषय उठान गर्न खोज्दा सभापतिले रोक्नु दुर्भाग्यपूर्ण भएको उनको प्रतिक्रिया छ। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलले पाउनुपर्छ भन्दा सभापतिले पेल्न खोजेको आरोप उनको छ। सांसद मोदीले बोल्दै गर्दा सभापति पोखरेलले युट्युबर ल्याएर धारणा राख्ने गरेको आरोप लगाएका थिए। सभापति पोखरेलले भ्युजका लागि सांसद मोदीले समितिमा बोल्ने गरेको र खिच्नका लागि छुट्टै व्यक्ति ल्याएको समेत आरोप लगाएका थिए।
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
खालि हरेक कुरा दिनैपछि
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्ने
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ,
त्यो अपव्याख्या नगर्नुहोस्।
यस्तै सभापतिले हरेक पटकको बैठकमा अमर्यादित बनाउने काम गरेको भन्दै आलोचना गरेपछि मोदीले आफूलाई समितिका सभापतिले नभई आफ्नो पार्टीले पठाएको जवाफ दिएका थिए। भनाभनको क्रममा पोखरेलले मोदीलाई पटक पटक युट्युबर ल्याएर स्टन्ट गरेको बताएका थिए।
पटक पटक भनिरहेको छु त तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ।
त्यो छ त होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्न प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ।
समितिको बैठकमा छलफलभन्दा ज्यादा झगडा मच्चिने गरेको छ। भनाभनकै बीच पनि संसदीय समितिले केही निर्णय भने गरेको छ। पतञ्जली जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय भएको बताइएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताए। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय एक महिनाका लागि थप गर्ने निर्णय गरेको छ। साथै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकिएको छ।
पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
प्रसङ्ग फेरि संसदीय समितिमा सांसदहरूका झगडाहरूकै जोडौं। सार्वजनिक लेखा समितिको यो भनाभन मात्रै होइन, अन्य सबै समितिको हिसाब गर्दा महिनामा कम्तीमा पनि 5-6 बैठकमा सांसदहरूले उग्र रूप देखाएका छन्। बुधबार मात्रै नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिका सभापति किरण कुमार शाहलाई माइक प्रहार गरेकी थिइन्। सभापति शाहका अनुसार सांसद कुमारी ढिलो गरी बैठकमा आएकी थिइन्, त्यसपछि उनले समय नलिकनै बोल्न थालिन्। यसपछि सभापति शाहले उनलाई रोकेका थिए, तर सांसद कुमारी बम्किन र माइक प्रहार गरिन्, तर लागेन। उनी स्वयंले समेत यो तथ्य स्वीकार गरिसकेकी छन्। केही दिन अघि मात्रै समिति बैठकमा रासोपा सांसद विनिता कठायतले सभापतिसँग बाजाबाज गरेकी थिइन्। यिनै विनिता कठायतले केही महिना अघि अनुगमनमा गएको टोलीले गरेको खर्चको विवाद झिकेर एनजीओको भात मासु खाएर ठूला कुरा गर्ने भन्दै चर्का चर्का स्वरमा हंगामा मचाएकी थिइन्। केही महिना पहिले सांसद प्रेम सुवालले पनि समिति सभापतिलाई बैठकमै कुटौला झैं गरेका थिए। यी केही घटना मात्र हुन्, यस्ता थुप्रै उदाहरण छन् सांसदका अमर्यादित व्यवहारका। संसद सभ्य र शालीनतापूर्वक प्रस्तुत हुने थलो हो, जनताका आवाज उठाउने थलो हो, तर सांसदहरूले झगडा गर्ने थलोका रूपमा गलत प्रयोग गरिरहनु कतिको शोभनीय हो, यसबारे सोच्ने बेला भएन र? समिति सभापतिले पेलेको पेलै गर्ने अनि सांसदहरू उफ्रेको उफ्रै गर्ने हो भने संसदीय समितिको बैठक होइन, झगडा घर भनी जनताले बुझ्ने अवस्था यति गति हो भन्ने धेरै छैन। सभापति र समिति सदस्यले आफ्नो पदीय मर्यादाको ख्याल गरी जनहितका सवालमा गम्भीर बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।